चर्किन्छ छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया। कथा दिलमायाँको, कथा दिलमायाँको, व्यथा दिलमायाँको, कथा दिलमायाँको।
तपाईँ हेर्दै हुनुहुन्छ कथा दिलमायाँको।
एकैछिन थकाइ मार्छु भनेर बसेको, भुसुक्कै निदाएछ। हे भगवान, यो सपना कतै मैले देखेको जस्तै हुने त होइन। अब ढिलो गर्नु हुँदैन, जति सक्दो छिटो म स्वास्थ्य चौकी पुग्नुपर्छ।
पानी खाएर जाऊ है दाइ।
खाऊँ न त, तिर्खा लागिरहेछ। कति मिठो पानी हो कि है, कति चिसो।
दाइ यता सुन्न।
के भयो भन्न?
महिलाहरूको महान चाड तीज पनि नजिक आउँदैछ।
त्यसको लागि मैले के गर्नु पर्यो?
मैले तँलाई के गर्नुपर्छ भनेको होइन, पोहोरको तीजभन्दा अहिलेको तीज खल्लो हुने भयो।
किन र?
तँलाई थाहा छैन, हाम्रो साथमा हाम्रो दिदीहरू हुनुहुन्न, त्यसैले नै।
त्यही त नि, दिदी मामा घर गएको यत्रो दिन भइसक्यो, अहिलेसम्म आउने होइन। झन् दिलमायाको त के कुरा गरौँ, अहिलेसम्म केही अत्तो पत्तो छैन।
मुक्त भने त होस्।
हजुर, किन हो र?
उठ।
किन हो र पहिला भन्नुहोस् न।
उठ भनेपछि उठ्न। यो त सुरुवात मात्रै हो, पछि के गर्नुपर्छ त्यति बेलै थाहा पाउनेछस्।
कालु, के भयो तिमीलाई?
कस्तो छ तिमीलाई अहिले? तिमी ठिक छौ?
अँ, ठिक छु। तिमी कहाँबाट आएको?
म सर्वे गएर आएको हो।
ए हो र?
अनि
दाइ, उहाँको भर्खरै होस आएको छ, धेरै बोल्न नदिनुहोस्, आराम गर्न दिनुहोस्।
हस् हुन्छ, तिमी आराम गर्दै गर है। बहिनी, यो सब कसरी भयो?
दाइ, यो सम्झिनुहोस् कि तपाईँको लागि एउटा भगवान प्रकट हुनुभयो।
हामी जस्तो गरिबलाई सहायता गर्ने को मान्छे हो?
खै त्यो त मलाई पनि थाहा भएन, तर तपाईँहरूको निमित्त उहाँ भगवान सरह नै हुनुभयो।
बहिनी, यो गाउँमा हामी नयाँ हो, कसैले पनि चिन्दैन, तर तपाईँलाई उहाँको अनुहार त याद होला नि?
तर बिन्ती छ, यो कुरा उहाँहरूलाई कहिल्यै पनि नभनिदिनु होला।
अह, मैले त उहाँको अनुहार राम्रोसँग पनि हेरिनँ। म आफ्नै काममा व्यस्त थिएँ।
छैन भाइ छैन, म व्यस्त छैन। बरु कति काम आयो?
खासै काम त थिएन, तपाईँहरू कहाँ भएको बुढाबुढीलाई यसो भेटौँ भनेर आएको, उहाँहरू यतै हुनुहुन्छ नि।
हुनुहुन्न, गइसक्नुभयो।
अनि कता जानुभयो त?
स्वास्थ्य चौकी।
अनि किन जानुभयो त? अस्ति देख्दा त ठिकै हुनुहुन्थ्यो।
खै किन भन्नु, सबै घाउ निको हुँदै आएको थियो, फेरि एक्कासी गर्नु भएछ, त्यही भएर स्वास्थ्य चौकी पठाइदिए।
तपाईँले ठिकै गर्नुभयो उहाँहरूलाई यस घरबाट निकालेर।
तिमीले भन्न खोजेको के?
केही पनि होइन वैद्य बा, तपाईँले गरेको जडीबुटीको उपचारले भन्दा स्वास्थ्य चौकीको औषध उपचारले चाँडो निको हुन्छ, त्यसैले भनेको।
खै के हो के हो, पहिला त त्यही जडीबुटी औषधिले सबैजनालाई ठिक हुन्थ्यो।
वैद्य बा पनि जमाना कहाँ न कहाँ पुगिसक्यो, तपाईँ अझै पनि पुरानै सोचमा हुनुहुन्छ।
त्यससँगै त आजभोलि जङ्गलमा जडीबुटी लोप हुँदै गएको छ।
के गर्ने त वैद्य बा, हाम्रो वन जङ्गलमा पाइने जडीबुटीको संरक्षण गर्ने अहिले कुनै निकाय छैन।
ठिक भन्यौ तिमीले, हाम्रो देशको नेताहरू घुसखोरी छन्, तिनीहरूको सोच कहिले पनि परिवर्तन भएन।
ल त वैद्य बा, म जान्छु, जसलाई भेट्न आएको उनीहरू नै हुनुहुँदो रहेछ।
ल त।
होइन, यति बेलासम्म त आइपुग्न पर्ने हो, किन ढिलो गर्नुभयो? कतै तिनीहरूले उल्टै केही त गरेनन्?
कसिस?
ए, तपाईँ आइपुग्नु भयो?
म आइपुगेँ। किन यहाँ बसेको घरमा नबसिकन?
कति घर बस्नु, यसो बाहिरको हावा खाउँ कि भनेर यहाँ आएर बसेको।
ए हो र?
हजुर। ए साँच्चै त्यो मामा भनाउँदैलाई हजुरले भेट्नुभयो?
अँ, भेटेर राम्रोसित सम्झाएर आएँ।
तपाईँलाई केही त गरेन?
के गर्नु र, म जस्तोलाई तिनीहरूले के गर्न सक्छन् र? मलाई देख्न साथ फुर्र कामे।
ए हो र? हजुरले तिनीहरूलाई ठिक गर्नुभएछ।
यता सुन, अब तिमी ढुक्कले बस्न सक्छौ। अब तिनीहरूले तिमीलाई छुन त के, नजिक पर्न पनि डराउने छन्।
हजुरलाई धेरै धेरै धन्यवाद।
तिमीले यसरी धन्यवाद दिइराख्नु पर्दैन। मैले त मेरो केवल कर्तव्य मात्रै निभाएको हो। म अहिले जान्छु, केही पर्यो भने पछि खबर गर्नु।
हस्।
मनिषा, मनिषा, के भयो तँलाई? के तोलाएको?
केही भएको छैन मलाई।
तँलाई केही न के त पक्कै भएको छ, नत्र यसरी तोलाएर बस्ने मान्छे त होइन। नधापिकन भन् त, के भएको छ तँलाई?
धेरै नकर है दाइ, मलाई रिस उठेको छ।
पहिला भन् न तँलाई रिस उठ्नुको कारण, अनि मात्र म चुप्प लगाएर बस्छु।
पक्का हो नि दाइ?
अँ के, किन विश्वास गर्दैनौ?
हामीलाई त्यो कसिसले मान्छे लगाएर मार्न खोज्यो।
होइन, तँसँग के प्रमाण छ र त्यसैले नै मान्छे लगाएर मार्न खोजेको हो भनेर?
हेर दाइ, तैँले यस्तो कुरा बुझ्दैनस्। अस्ति के भनेर गई थिए बिर्सिस?
सुन मनिषा, त्यो त मलाई पनि थाहा छ, तर मलाई यस्तो लाग्छ त्यो मान्छे त्यसैले पठाएको त होइन होला।
अरू को छ र हाम्रो दुश्मन गाउँमा तँ बाहेक?
होला नि अरू पनि, हामीले पो देखिरहेको छैन, तर हाम्रो पछाडि छुरा हान्ने त कति छन् कति।
त जेसुकै भन् दाइ, मलाई यति कुरा थाहा, तँ बाहेक अरू हुनै सक्दैन।
हेर बहिनी, हामीले अरूलाई आरोप लगाउनुभन्दा अगाडि धेरै कुरा सोच्नुपर्छ।
त चाहिँ सोचेर बस, म चाहिँ हिँडेँ कसिसलाई ठिक पार्न।
बहिनी सुन त, धेरै तातो रिस नगर है, बरु पछि सँगै जाउँला।
हेलो।
हजुर, तपाईँ?
हजुर, म नै हो। अनि कहाँ जान लाग्नुभएको?
कतै होइन, यसो गाउँतिर घुमौँ कि भनेर नि।
ए हो र, आउनुहोस् न एकछिन बसौँ।
म अलि हतारमा छु, पछि कुनै दिन बसौँला नि, हुँदैन?
अह, हुँदैन, पछि भन्ने कुरा त्यस्तै हो, एकैछिन बस्दैमा के नै हुन्छ र।
ठिकै छ, तपाईँले भनिहाल्नुभयो। ल भन्नुहोस्, के कुरा हो?
खासै कुरा त केही पनि थिएन, हजुरले आफ्नो गाउँतिर घुमाइदिनुहुन्छ कि भनेर मात्र हो।
यो कुन ठुलो कुरा हो र, घुमाइदिइहाल्छु नि कुनै दिन।
कुनै दिन होइन, मलाई त आजै घुम्न मन लागेको छ।
म आज अलि बिजी छु, त्यसैले तपाईँलाई घुमाउन भ्याउँदिनँ।
भ्याउँदिनँ रे? अनि अघि भर्खर गाउँतिर घुम्न जान्छु भनेर भन्नुभएको होइन र?
भन्न त भनेको हो, तर जाँदिनँ।
तर सर जान्दिनँ म, आज हजुरसँगै घुम्न जाने हो।
हस्, हुन्छ त नि, म तपाईँलाई आज मेरो गाउँ सबै घुमाइदिन्छु, आउनु।
कसिस?
के भयो?
म तेरै घर जान लाथे, यहीँ भेटे राम्रो भयो।
भन, कति कामले मलाई भेट्न खोजेको?
ठुलै काम छ तँसँग मेरो।
कस्तो काम हो? कुरा नघुमाएर भन, मलाई अलि हतार छ।
के काम हुनु नि, तँलाई मार्न आएको।
मलाई मार्ने रे? मलाई मार्न त्यति सजिलो छैन।
सजिलो छ कि छैन त एकछिनपछि थाहा पाउँछस्।
ए भनेपछि मलाई मार्न आएको? लु हेरौँ त, मलाई छोडेर देखा।
तँलाई छुन कुन ठुलो कुरा हो र? ल छोए, के गर्छस्?
ए तैँले मलाई हात हाल्ने? अब थाहा पाउने यसको परिणाम।
ठुक्क नखरमाउली हो, तिमीहरूलाई अलिकति पनि लाज शरम छैन?
लाज मलाई होइन, तिमीलाई लाग्न पर्ने हो। जो चोर उसकै ठुलो स्वर।
ओइ के भनिस् तैँले? तैँले हामीलाई चोर भन्ने? तँलाई त मैले जानेको छु।
तँलाई कति सम्झाउनु, तँलाई भनेको लाग्दैन कोसँग कस्तो व्यवहार गर्नुपर्छ, कोसँग कसरी बोल्नुपर्छ भन्ने कुरा थाहा छैन तँलाई। जामिन गर।
मेरी आमा अहिले कस्तो अवस्थामा हुनुहुन्छ होला? निको हुनुभयो कि भएन होला? देख्न त पाएँ तर भेट्न पाइनँ। म कस्तो अभागी छोरो। आमाको त्यस्तो अवस्थामा पनि छेउमा बस्न नपाउँदा साह्रै गाह्रो पो हुँदो रहेछ।
हुँदैन, उहाँलाई बिस्तारै बिस्तारै निको हुन्छ। तपाईँले तपाईँको बिरामीलाई घर लग्न सक्नुहुन्छ।
लिएर त जान्छु, तर जानुभन्दा अगाडि एउटा कुरा सोधेर मात्रै जान्छु।
के कुरा हो, सोध्नुहोस् न।
हामीलाई सहयोग गर्ने त्यो भगवान को हो, एकचोटि नढाँटी भनिदिनुहोस् न।
मैले अस्ति नै भनेको होइन, मलाई थाहा छैन भनेर।
मैले तपाईँलाई आफ्नै बहिनी सरह सोचेको छु। मलाई थाहा छ तपाईँले त्यो कुरा लुकाउँदै हुनुहुन्छ।
मैले तपाईँलाई कुरा लुकाउन खोजेको होइन दाइ, तर म पनि बाध्य छु।
आफ्नै दाइ सम्झेर भन्नुहोस्, म अरू कसैलाई पनि भन्दिनँ।
दाइ, कुरा के भने?
यो सिरियल प्रत्येक हप्ताको शनिबार बेलुका 8 बजे सपना टिभी च्यानलबाट प्रसारण हुने गर्छ। सबैजनाले हेरेर माया, साथ, सपोर्ट साथै लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।